अर्काको बुढी जिस्काएरै जाने भयो नि मेरो जिन्दगी। कसैले देखेन नि, देख्यो भने त बेइज्जत पो हुन्छ त फेरि।
भ्लग बनाउन ल।
होइन?
हो त तिमीले गिफ्ट दियो मलाई।
यसको डुप्लिकेट होइन
मेरो साइज नभएर उसलाई दियो कि। हो त ल, मैले मिमिन त्यही भने मैले दियो
केटा, एकदम एकदम बोलेको चाहिँ सुहाउँदैन साथी।
त्यति बेला चाहिँ
सो गाइस, आज चाहिँ हामी कोरियाको धेरै भएको छैन, 2-3 दिन भएको छ। अनि भाइहरूसँग चाहिँ, भाइ नै भन्नुपर्छ, म अलिकति उमेरले अहिले बुढो भएको हुनाले आज चाहिँ यसो नजिकको मार्केटतिर घुम्न जाऊँ भन्दैछन् होइन। खासै टाढा चाहिँ होइन, नजिकै हो। गर्मी छ, घाम लागिरहेछ। सो थापा भाइ
नि पङ्ग ऐगु
केही भन्नु छ कोरियाको केही? कमल भाइ यता हेर नि त,
छैन त, ऊ सोध्नु यता मान्छेलाई।
तर केटाहरू लास्टै ह्यान्डसम ह्यान्डसम छ हो यार। ए खै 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 वान्स मोर वान्स मोर, ल
कोरियाको बारेमा के भन्नु, 7-8 महिना बित्यो, कसरी बित्यो?
भन म नाच्दिनँ पहिला।
हामी त हाउडे एकदम लफङ्गा, अनि चङ्गा, लप्चा अनि गङ्गा, रक्सी हाम्रो लागि पवित्र गङ्गा, ताजा ताजा हरियो गाँजा पकाएर चङ्गा, ओ भुले मेरो मनको कुरा सब खोले भइसके छुडो,
ल ल ल केटा या च्याट च्याट च्याट
यो यो यो
खेल्दैछ छु म अझ क्यारम बोर्ड र लुडो।
या केटा लास्ट रमाइलो गर्दो रहेछ होइन, आज निस्किएको होइन।
दाइ, यो कम्पनी छ नि, 5 जना नेपाली छ।
यही कम्पनीमा ए
हामी सँगै गएर कहिले ब्याडमिन्टन खेल्छौँ।
केटाहरू खतरा देखिरहेको छ। अर्को हेन्सी केटा यहाँ छ है गाइस कोरियामा।
आफूलाई चाहिँ नदेखाउने, चक्लेटी भयो नि,
चक्लेटी बोय, आफूले आफूले चक्लेटी बोय।
मलाई
चक्लेटी भयो नि
तर मेरो नजरमा ढाँसे काले
मा अहिले हेर यहाँ यो भिडियो मात्रै भएर मात्र मैले बोलिसकेँ फेरि।
होइन, त्यो त्यो त त्यो त्यस्तो चाहिँ बोल्नु भएन है।
हाल्नु है, यो भिडियो हालिदिनु, ढाँसे काले।
कसम फेरि बोल्छ अहिले फेरि थाहा मलाई।
तर होइन, मेरो नजरमा काले काले साथी, ढाँसे साथी।
ऊ चाहिँ फेरि अनुहार चाहिँ फेरि ठ्याक्कै जड्यो है फेरि।
यो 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 फरक पर्दैन होइन।
खाँदा खाना नाल्यो।
हो भिडियो हाल्दै होइन केटाहरू लुक्स हेरौँ या बब्बाल छ भाइ।
हालिदिनुहोस्, भिडियो हालिदिनुहोस्, ठक्क
घर कहाँ रे?
मेरो रौतहट
नभनौँ न, रियल भनौँ न, real real real. So guys हामी चाहिँ बाहिर निस्किसकेको छ होइन। कहाँदेखि हो जाने हामी चाहिँ, मलाई चाहिँ थाहा छैन।
यताबाट
अनि यहाँको चाहिँ गाइडहरू अगाडि झोला बोकेर
तिमी ढाँसी त
छिर्छ अहिले, छिर्छ फेरि नाल्छ।
सो केटाहरू रमाइलो गर्दै चल्दैछ केटाहरू होइन। यस्तै हो गाइज होइन,
त्यो अफ गर्नुपर्छ जस्तो छ यार, यो भएन, यो तपाईँले जिउनै खोज्यो
सुरुमा त तर यताउता कोरिया जस्तो लाग्दैन अनि उता हेरेपछि चाहिँ कोरिया हो कि त्यहाँ चाहिँ कोरिया हो कि जस्तो लाग्छ।
यताउता कोरिया जस्तो लाग्दैन। हो
दाइ। अहिले पक्नु न, अहिले होइन क्या भिडियो बनाउने, एकछिनमा हो कि त्यहाँबाट याङगुकबाट
उता हेरेपछि कोरिया जस्तो हो कि जस्तो लाग्छ।
त्यहाँ त्यहाँ यस्तो यस्तो हुन्छ क्या।
कोरिया ठ्याक्कै हुन्छ त्यहाँबाट चाहिँ।
ल कसरी जान्छ केटाहरू यहाँ पानीमा?
यसरी नगर थाहा यो लास्टै गर्छ थाहा त, बच्चा भन्दैन आएको।
पानी हिजो परेर चाहिँ आज भर्खरै फाटेको छ। थाहा लास्टै गर्छ आमा हे हो र।
अहिले फेरि उसलाई गर्नुपर्छ, हुरिसाएर भुत्तुकै हुन्छ अहिले।
मलाई खस्काइदिन्छ।
ऊ भस्काइदिइहाल्छ, भेलो बाजेको लगभग लगभग ल्याउँछ केटाहरूले होइन। यहाँ धानहरू छ गाइस है।
यताको कन्टिन्यू भएर
यस्तै यस्तै हुन्छ नि।
पक्का भिखारी मान्छे हो, दबाउनु मिल्दैन।
पक्का भिखारी हो।
हामी चाहिँ लगभग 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 ऊ यो एरियातिर जाँदैछ घुम्न होइन। खेतहरू धानहरू छ गाइस। त्यही हो, अब घुम्दै हो, फर्स्ट टाइम राम्रै छ अहिलेसम्म होइन। सुरुवाती चरणमा चाहिँ रमाइलो लाग्दो रहेछ कोरिया कस्तो भन्दाखेरि। एयरपोर्टबाट झरेर चाहिँ त्यो ट्रेनिङ सेन्टर जाँदा र ट्रेनिङ सेन्टरदेखि कम्पनी आइपुग्दासम्म चाहिँ कोरिया वा है लास्टै बवाल लाग्दो रहेछ गाइस।
तिमीलाई त कस्तो आउँछ
बायाँ बायाँ
भने तिमी
सो आएपछि थाहा हुन्छ यो केटाहरू यसरी।
माने नमाने कमाउ भने बनाउनु भएको
ऊ चाहिँ ऊ भाइको घर चाहिँ रोल्पा हो, रोल्पा गजुलतिर पर्छ,
आफै गना मैले
सुन्दैन, म सुन्दैन झन् भन्ने हौ।
लिबाङ साइड। अनि ऊ चाहिँ
ओइ अघि कुरा
यो साथी चाहिँ यहाँ साथी चाहिँ भैरवाबाट। हेलो ठिक छ नि होइन?
ठिक छ,
कोरिया कति दिन भयो?
3 दिन भयो।
3 दिन भयो। कस्तो लागिरहेछ?
ठिकै छ।
अनि हाम्रो कमल भाइ, कमल भाइ कहाँ हामी सिन्धुलीबाट होइन?
थाहा देखेर ठिक भयो कि? हजुर हो दाइ, सिद्धु
सिन्धुलीबाट यहाँ चाहिँ 8 महिना चाहिँ लगभग लगभग 8 महिना भयो भनौँ।
लगभग 8 महिना भयो भने
अनि हाम्रो अर्को चाहिँ आयुषको फोटोकपी भनेर डुप्लिकेट भनेर हामीले चाहिँ कोरियामा पराय झुक्किन्छ मान्छेहरू होइन।
8 महिना पुरा भइसक्यो, मेरै पनि थाहा।
घर कहाँ अरे?
प्रायःले आयुषै भनेर भन्छन् उनीहरूलाई।
भोजपुर।
उसलाई
भोजपुरबाट। सबभन्दा यो टिमभरिमा सबभन्दा चक्लेटी अनि होइन के भन्छ
एक नम्बरको नराम्रो बोको बोको।
बोको पनि भन्छ केटाहरू है। त्यो टाइपको भाइ चाहिँ
ऊ चाहिँ काले ढाँसे, ऊ चाहिँ काले ढाँसे, ढाँसे साथी।
दाइ थापालाई चाहिँ रुमाल सुमाल ल्याउनु पर्दैन, अघि मैले त्यो बोकालाई भने जस्तो।
ए ल भाइको त गर्लफ्रेन्ड पनि धेरै छन् कि जस्तो छ यार
दाइ अब हाम्रो प्रशंसा भइहाल्यो,
कसको
तिम्रो।
थापाको पनि प्रशंसा दिन्छु ल।
ल
ऊ चाहिँ रोल्पाको एक नम्बरको, सब भन्नु, सबै भन्नु प्रष्टै, रोल्पाको एक नम्बर बोका, दुनियाँको छोरी बिगार्ने।
ठोक्देऊ ठोक्देऊ ठोक्देऊ, घस्काइदियो घस्काइदियो।
नभन भयो। म चाहिँ मान्छे हो, गाउँमा मेरो कस्तो इज्जत छ भने तिमीले मेरो गाउँको थाहा नि।
त्यही त इज्जत त छ होइन।
कोही छ? म यो जिन्दगीमा राडै मर्ने भयो नि। प्लिज कसैको बुहारी छ भने यतातिर मलाई खबर गरिदिनु न, साह्रै नै दुःख।
इज्जत त मेरो फेरि छ त, फेरि बहुत कडा राखेको छु नि मैले भने।
दाइ यो भिडियो चाहिँ मेमोरिजको लागि मेरो कि युट्युबतिर पनि जाने युट्युबमा त नगरौँ होला।
युट्युब नै जान्छ, युट्युब नै जान्छ।
दाइ ससेज भेट्यो त यार। दाइ कोरियाको नेसनल ससेज क्या यो नपकायो भने खान मिल्ने।
ससेज त्यस्तो त्यो छुनु हुँदैन। योबाट पानी त लास्टै छ त यार।
खै आज धेरै भएछ क्या दाइ, तपाईँ आएको भन्नु
अरे ठ्याक्कै आज नि यो बाटो हिँडेँ यार, फेरि कमाएको चिज रुस्छ हो।
सो गाइज हामी चाहिँ खासै टाढा होइन होइन, यतिकै रमाइलो लाग्यो फर्स्ट डे भावनालाई, पहिलो दिन भावनाले कस्तो छ त यसो भिडियो बनाइहालौँ न भन्ने कुरा हो। अरू त खासै केही पनि छैन।
त्यो पानी
गर्मी अलिकति बढिरहेछ के, गर्मी बढी छ, केटाहरू पछाडि आउँदैछन्।
त्यो छिर्नमा पानी हो किन?
वाटरप्रुफ।
वाटरप्रुफ हो,
त्यो त यस्तै ढल्क्यो हेर फेरि यस्तरी ढल्क्यो,
अनि त्यसरी त्यो ल्यान्डिङ गर्ने त्यसरी नढल कहाँ ढल्किन्छ त्यो?
बादलभित्रबाट छिरिरहेको छ होइन। त तिमीहरू त केटा यस्तो ह्यान्डसम छ, नेपालमा गएर मोडलिङ गर हो 2-4 साल यहाँ दुःख गरेर।
ढल्केकै छ हौ त्यो।
ओहो यो मान्छे जति दह्रो पेल्दो रहेछ क्या, यता गोरो मान्छेले भन्नु यार यहाँ।
चक्लेटी बुवाले भन्नु न ढुवासे बुवाले
भाइ
नगर ढुवासे, म गोरो तिमी काले ढुवासे।
दाइ यो क्यामेरा अन भएपछि थाहा पायो बाहिरै बोल्नु थाल्यो क्या अहिले।
छेउछेउमा
यही बेला हो मेरो बोल्ने, अरू बेला बोल्न मिल्दैन के गर्ने अहिले फेरि आज भिडियोमै धरा पर्ला जस्तो थियो अहिले एकछिन।
यहाँ छेउछेउमा चाहिँ खोर्सानी यसरी खेती भएको छ होइन,
खोर्सानी
खोर्सानी खोछु।
खोज्छु
अर्कै भन्दा खोज्छु भने
इको मगनुनको खोज्छु, इरो नानुनको खोज्छु पारो।
आन्मे हो हो बरु के कोरियनमा बोलेर केटाहरूले
सो गाइस भिडियो धेरै लामो नगरौँ होइन, अहिलेलाई यति नै। अब बाँकी चाहिँ हामी
हामी कोरियन
एकछिनमा भेटौँ न हामी अब।
एकछिनमा भेटौँला भन्नाले अब नेक्स्ट टपिकमा हाल्छु होइन।
कोरियनमा चाहिँ नराम्रो बोल्यो भने त अझ बुझ्छ नि त।
अलिकति हल्का चाहिँ एउटा भिडियो बनाएर मात्रै राखौँ न भनेर हो।
नेपाली नै भन्नु राम्रो कसलाई बुझ्नु,
ल गाइस सबैजना बाई बाई होइन, एकदम
नेपाली बुझ्छ नि त
नेपाली त नेपाली बुझिहाल्छ।
च्यानललाई चाहिँ लाइक सब्सक्राइब सेयर गरिदिनु होला है केटा।
ढुक्कै, हामी पनि गरिदिइहाल्छौँ अहिले।
अनि
हाम्रो पनि छ है फेरि युट्युब च्यानल चाहिँ 23-24 जति सब्सक्राइबर छ।
बस सब्सक्राइब गरिदिनु होला है त गाइस।
आज खाने,
हस् बाई बाई।
ल
आज खाने।
अँ दाइ अहिले।